ह्याप्पी फ्राइडे मामु।
सेम टु you नानी। अनि हाम्रो भिडियो हेर्ने सबैलाई चाहिँ ह्याप्पी फ्राइडे। आज चाहिँ ह्याप्पी फ्राइडे मात्र होइन, आज चाहिँ पुसेऔंसी परेको छ कि। पुसेऔंसी चाहिँ एकदम विशेष हो नि त भनेर भन्नुभन्दा अगाडि चाहिँ अनुष्काले बिहानै के को ड्रइङ बनायो भन त?
Map of football ground and map of my home.
आफ्नो लोकेसनको चाहिँ उसले म्याप बनाएको छ, कस्तो राम्रो बनाएको छ। डिटेलिङमा म रियल साउन्डमा राखिहाल्छु होइन। आज चाहिँ पुसेऔंसी हो नि त विशेष। पुसेऔंसी भन्नाले चाहिँ हामी जस्तो बुवा आमा नभएको मानिसहरूले चाहिँ आफ्नो मृतक बुवा आमा र पितृहरूको चाहिँ सम्झना गर्ने दिन हो होइन। कति धेरै मान्छेहरू त अब पवित्र तीर्थस्थलहरूमा गएर श्राद्ध गर्ने, आफ्नो पितृलाई सम्झिने गर्नुहुन्छ होइन। त्यस्तै अवसरमा हाम्रो मामाहरूको चाहिँ बिचमा श्राद्ध गर्ने बेलामा श्राद्ध रोकेको थियो। अनि आज चाहिँ श्राद्ध गर्ने दिन थियो कि, अनि आज चाहिँ आऊ है भनेर निम्तो गर्नुभएको थियो। अनि मलाई चाहिँ फेरि घरमा केटाकेटीहरू मात्रै छन्, अनि कसरी छोडेर जाने भन्ने टेन्सन भइरहेको थियो। अनि त्यही पनि मैले आइडिया लगाइहालेँ कि अब फेरि माइजू एक्लै हुनुहुन्छ होइन, अहिले माइजूलाई सघाउने मान्छे पनि कोही छैन। बिहानै गुरु आएपछि घरको बुहारीले चाहिँ अब गुरुसँग श्राद्धमा यसो उसो गर्दै ठिक हुन्छ। त्यही पनि अब मलाई माइजूलाई चाहिँ छिट्टै सघाउन जान मन लाग्छ कि, किनभने अरू बेला पनि घरको फङ्सनमा चाडबाडमा माइजूले चाहिँ मलाई ढुक्कै आँट भरोसा दिनुहुन्छ नि त। अनि मलाई चाहिँ, अनि हाम्रोमा पनि सबैभन्दा पहिले माइजू नै आउनुहुन्छ क्या। अनि मलाई चाहिँ माइजूलाई पनि म छिट्टै सघाउन पाए हुन्थ्यो जस्तो चाहिँ लागिरहेको थियो। त्यही पनि अब केटाकेटीहरूको चाहिँ अब तिनजना छन्, तिन टाइममा निक्लिनु पर्ने। बिहानै बुटी मामहरू बनाइवरी मैले राखिदिएर खाएर जाऊ है भने। अनि म चाहिँ माइजूहरूको घरमा पुगेँ। पुग्दाखेरि माइजूले लगभग 4 बजेदेखि उठेर सबै कुरा चाहिँ रेडी गर्नुभएको रहेछ। त्यसपछि गुरु पनि आउनुभयो कि एकछिनपछि ट्याक्कसँगले मैले चाहिँ मामाले दुध लिएर आएपछि दुध बसालेर खिरहरू पनि बसाउन थालेँ। अब के के काम छ भनेर गर्न थालेँ होइन। तपाईँहरूले हेर्नु हुँदैछ के के गरेँ भनेर। त्यसपछि यहाँ सकिने बेलामा चाहिँ मम्मीलाई फोन लगाइदेऊ त भनेर भन्नुभयो क्या। अनि मैले फोन पनि लगाइदिएँ मामालाई। अनि मम्मीले हेर्नु हुँदैछ भिडियो कलमा। त्यसपछि चाहिँ तोरीको साग पनि चढाउनुपर्छ, भात, कालो दालहरू, अनि त्यो चाहिँ बनाउन थालेँ क्या होइन। अनि माइजूले चाहिँ अब यता चढाउने तयारी गर्नु हुँदैछ होइन। अनि यता पुरी पनि हामीले बनाइसक्यौँ कि होइन। अनि पनिरहरू पनि तारेर मैले ठिक्क पारेको थिएँ। अनि माइजूले चाहिँ राजमा उसिन्नु भएको रहेछ कि, त्यसमा ठिक्क पारेँ। अरू सब्जीहरू त माइजूले पकाइसक्नु भएको थियो। त्यसपछि चाहिँ हामीले यहाँ भात खानेहरूलाई चाहिँ खाना भातै दिन थाल्यौँ भने रोटी प्रसाद खानेहरूलाई त्यो पनि दिन थाल्यौँ। अनि मैले चाहिँ अब ग्यास्ट्रिक हुन्छ, 12 बजिसकेको थियो नि त भनेर मैले चाहिँ खाना नै खाएँ कि होइन। त्यसपछि चाहिँ मेरो डेली वाक हो नि त, अनि वाकको समयमा पुर्याउँछु भनेर मनोहरातिर वाकिङमा गएँ। त्यतिबाट अनुष्कालाई लिएँ कि मामाहरूले अनुष्का नानीलाई लिएर आऊ है भन्नुभएको थियो नि त। त्यसपछि अनुष्कालाई लिएर नि गएँ होइन। यहाँ चाहिँ अब अनुष्काले पनि दक्षिणा पायो र अनि अनुष्कालाई हामी जिस्काउँदैछौँ क्या, 10 दिनको 10 रुपियाँले पुग्ने बुवाले दिनुभएको छ, कति दिन पुग्ने दक्षिणा छ होला भन्नु त?